दर्शकबिन, हामी चाहिँ अहिले थपथालीको सुकुम बस्ती टहरा भत्काएको ठाउँमा आइपुगिसकेको छौँ र यहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जनजित तामाङसँग म विशेष संवाद गर्न गइरहेको छु। नमस्ते सर। नमस्ते।
नमस्ते नमस्ते।
किन चाहिँ आउनुभयो तपाईँ यो थपथालीको यो सुकुम बस्ती टहरा भत्काएको अवस्था देखिन्छ, यो किन आउनुभयो तपाईँ?
अब यो राज्यले जुन तरिकाको जुन तपाईँको चाहिँ एउटा दमनकारी भनौँ अथवा के भनौँ होइन, यो अत्यन्त तपाईँको चाहिँ गरिब दिनदुखीप्रति यसरी तपाईँको चाहिँ गर्नु हुँदैन थियो।
हजुर। हजुर हजुर।
कसरी किन यसरी गरेछ भनेर म आज यसो यहाँ आएको यसो हेर्नका लागि होइन।
हजुर हजुर। हजुर हजुर।
अब यो गर्नै हुँदैन भन्ने चाहिँ थिएन, तर यहाँको वास्तविक तपाईँको जुन तपाईँको चाहिँ एउटा दिनदुखी एउटा राज्य हिजोको राज्यको व्यवहारले गर्दाखेरि गरिब हुन पुगेको उहाँहरूलाई सही तरिकाले अन्त ठाउँमा एउटा व्यवस्थापन गर्ने गरेर एउटा तपाईँको चाहिँ माहौल बनाएर मात्रै यो गरे भए राम्रो हुन्थ्यो।
हजुर। हजुर हजुर हजुर।
त्यो नगरिकन हतार हतार यो चाहिँ तपाईँको राज्यको चाहिँ तपाईँको चाहिँ एउटा बल मिच्याई बन्दुक देखाएर गरेको चाहिँ धेरै तपाईँको दुःख लाग्यो कि।
हामी ल भयो ल देखाइदिनु त के भइरहेछ यो खास कुरा चाहिँ?
हजुर, ए हेर्नुहोस् न, यो अहिले यहाँ के भइरहेछ तपाईँको। अब वास्तवमा भन्नुपर्दा के अरे इजरायल र प्यालेस्टाइन युद्ध भएर बम हानेर सिद्धाएको जस्तो देखिँदैन त, इरानलाई तपाईँको सिद्धाएको जस्तो तरिकाले गरेको छ यो राज्यले।
हजुर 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 हजुर।
यो खालको अब
हामी उतातिर पनि लागौँ न सर, एउटा फेरि भिजिट पनि गरौँ।
यस्तो खालको चाहिँ उहाँ हेर्नु त कति अब कुन अवस्थामा छ यो।
हजुर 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 हजुर
तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ बम हानेर राखेको जस्तो कुनै तपाईँको के हमला गरे जत्तिकै छ यो होइन।
हजुर हजुर।
कसरी राज्यले लिने हो, हेर्ने हो, बुझाउने हो, यहाँको नागरिकको तपाईँको बालबच्चाको अवस्था के छ, कसो छ होइन, वृद्ध अवस्थाहरूको हालत के छ, यो राज्यले कसरी
अँ अँ हजुर हजुर हजुर। अँ तर यो ठाउँमा त हुकुमबासी मात्रै छ, सुकुम्बासी छैन भन्छन् नि सर, के हो खास कुरा?
होइन त्यो पनि होइन हुँदैन भन्न सकिँदैन, छ होला के, तर त्यो भित्र पनि तपाईँको त अत्यन्त दयनीय अवस्थाको होला नि त।
अँ अँ
अनि त्यसको व्यवस्थापन गर्यो त भन्ने कुरा हो कि मेरो चाहिँ।
हजुर हजुर हजुर
हो, हुकुमवासीहरूले यहाँ तपाईँ जग्गा कब्जा गरेर घर बनाएर भाडा खाएको पनि होला के, नहोला भन्न सकिन्न।
हजुर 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 हजुर
तर त्यस्तो चिज चाहिँ तपाईँको चाहिँ भित्री रूपमा सूक्ष्म रूपमा तपाईँको चाहिँ अध्ययन अनुसन्धान गराएर जुन वास्तविक पीडितै छ तिनको व्यवस्थापन चाहिँ गर्नुपर्थ्यो कि उहाँहरूले।
हजुर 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 हजुर।
त्यो चाहिँ नगरेको हुनाले गर्दाखेरि यो अमानवीय देखिएको छ।
ए अँ हजुर हजुर
जस्तै उहाँहरूको त रहेनछ नि त होइन, उहाँहरू अहिले पनि यहीँ छ त बिचरा होइन, यस्तो हेर्नु न, त्यही उठाएर त्यहीँ बस्नु भएको छ।
हजुर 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 हामीले लागौँ न सर।
अनि यो समस्याको समाधान कसले गरिदिन्छ त, गर्ने त सरकारले होला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो मेरो विषय चाहिँ यहीँनिर हो क्या।
हजुर
यहाँ तपाईँको चाहिँ जग्गा कब्जा गरेर भाडा उठाएर खानेहरू होला कि नहोला भन्ने सकिन्न।
हजुर हजुर। तर यस्तो पनि आएको छन्, अब सुकुम्बासीहरूलाई त हामी त पाँच तले दरबारमा राख्नेछौँ, हामी त बिल्डिङमै राखिदिन्छौँ भन्ने तरिकाको आएको छ नि सर यो।
होइन, यसो हामीले कहाँ नराख भनेको छ त, पहिला तयारी गर्नु भने पहिला यहाँको सङ्ख्याहरू, यहाँको तपाईँको दयनीय तपाईँको भूमिहीन तपाईँको चाहिँ घरबारै नभएर तपाईँको चाहिँ बसिरहनु भएको उहाँले पहिला त बिल्डिङ चाहिँ खडा गर्न, अनि त्यहाँ तपाईँको स्थापना गरिसकेपछि भत्काउ भने त हो।
अँ अँ छ भन्छन् नि, 3-4 वटा बिल्डिङ त तयारी अवस्थामा छ भन्छन्।
त्यो चाहिँ छ भन्न लागि त खोइ त। अनि अहिले हामीले पायौँ भनेर कोही आएको छ हात उठाएर यहाँ बजारमा रोडमा, त्यो त छैन नि।
हजुर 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 हजुर। हामी उतातिर पनि लागौँ सर, एकचोटि एकचोटि मजाले हेरौँ त यो के भइरहेको छ।
त्यसो भए हेर्नु नि,
यो पुरै प्यालेस्टाइनी युद्धमा भएको जस्तो इजरायलले हानेर चाहिँ तोप हानेर चाहिँ सखा पारेको जस्तो देखियो नि त होइन यो दृश्य।
त्यो हालत बना हेर्नु नि
दया लाग्दो दृश्य देख्यो है यहाँ, एकदमै दया लाग्दो रह्यो।
यहाँ यो पनि हुन्छ त कहीँ, हेर्नु त यहाँ।
हजुर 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 हजुर
त्यसो भएको कारण यो असुरक्षित यहाँ खोला आउँछ होइन, यत्रो ठुलो खोला आउँछ, बर्खामा जोखिम यो पूर्ण छ यो बस्ती, थाहा छ सबैलाई।
हो हजुर हजुर
तर हुँदा हुँदै पनि यो चिजहरू चाहिँ पहिला तपाईँको चाहिँ कुन ठाउँमा स्थानान्तरण गर्ने, कुन ठाउँमा भूगोलमा राख्ने भन्ने कुरो चाहिँ तपाईँको पहिला चाहिँ आम नागरिकलाई एउटा चित्त बुझ्दो गराइसके मात्रै यो खालको चाहिँ तपाईँको चाहिँ गर्नुपर्थ्यो सरकारले।
हजुर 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 हजुर
त्यो चाहिँ नगरिकन तपाईँको चाहिँ गरेको हुनाले सबै तपाईँको चाहिँ मनुष्यको एउटा आत्मामा ठेस पुगेको छ कि यो अमानवीय व्यवहार देखिएको छ कि राज्यको।
अँ हजुर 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 हजुर।
हेर्नुहोस् त्योदेखि
अब यो एउटा प्रश्न पनि उठेको छ कि सर, अब यो नेपाल चाहिँ गरिब निमुखाको चाहिँ दिनदुखीहरूको चाहिँ नेपाल होइन र देश होइन र भन्ने प्रश्न उठेको छ क्या, यो सत्य कुरा हो यो?
त्यो त सिउरै त्यही छ त। जस्तो अहिले मै राज्यको तथ्याङ्कमा अथवा तपाईँको पुरातत्वविदको तथ्याङ्कमा तपाईँको चाहिँ के भन्छ यो नारायणथानमा तपाईँको चाहिँ एउटा पुरातत्व 32,000 वर्ष अगाडिको तपाईँको चाहिँ एउटा पुष्टि भएको छ नि मानव बस्ती बसेको भनेर यहाँ होइन।
हजुर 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 हजुर
भनेपछि त्यो बेलादेखि रहेको समुदायहरूको तपाईँको रैथाने समुदायहरूको नाममा अहिले पनि जग्गा छैन के, 32,000 वर्ष भने यहाँ हो।
हजुर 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 हजुर
त्यसकारण अहिले आएर चाहिँ तपाईँको चाहिँ यो राज्यले जुन हिजोको दिनमा आएर जुन तपाईँ 28 साल, 32 साल, 24 साल, 22 सालमा नाभी भएको जग्गाको लालपुर्जा दिएको छैन।
अँ
लालपुर्जा नभएको तपाईँको चाहिँ त्यहाँको रैथाने समुदायहरूले सुकुम्बासी भन्ने कि नभन्ने होइन।
अँ अँ
लालपुर्जा भएको मात्रै तपाईँको यहाँको भूमि तपाईँको चाहिँ लालपुर्जा के भूमिको धनी हो भने लालपुर्जा विहीन त नेपालमा 1.5-2 करोड छ अझै लालपुर्जा नभएर बसेको।
हो हो
आम नागरिकहरू, ती पनि त सुकुम्बासी हो नि त राज्यको नजरमा त हो।
हो, हजुर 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 हजुर।
त्यसो भएको कारणले
तर प्रश्न के पनि उठ्छ भने बाहिर विदेशबाट आएका अथवा चाहिँ शरणार्थीको रूपमा आएका मान्छेहरूको त लाल पूर्जा पनि हुँदैन, अनि त्यस्तो मान्छेहरूलाई पनि के ऊ दिउँ त, के अरे लाल पूर्जा बनाइदिउँ त भन्ने कुरो प्रश्न उठेको छ क्या सर?
हो यहाँ त्यो होइन, मैले यो कुरो त यहाँ तपाईँको 32,000 वर्ष पहिलादेखि तपाईँको चाहिँ बसोबास भएको रैथानेहरूको लाल पूर्जा छैन कि यहाँ। मैले अघि भन्यो नि
त्यो चाहिँ फेरि छानबिन कसरी गर्ने भन्ने कुरा आएको छ।
हो, त्यस्तासम्म यहाँ सुन्नु न, त्यस्तोसम्म अनुसन्धान गरेर लाल पूर्जा दिनु पऱ्यो, पहिला भूमि पूर्जा दिनु पऱ्यो, अनि मात्रै उहाँहरू यहाँ जुन बस्नु भएको छ उहाँहरूको तपाईँको पुष्टि हुन्छ कि उहाँहरूको जग्गा छ छैन के छैन भन्ने कुरो।
नागरिक हजुर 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 हजुर
अनि तपाईँको चाहिँ त्यत्रो वर्षदेखि अगाडि बसेको रैथाने समुदायको हातमा जग्गाको लाल पूर्जा नदिने यो त।
हजुर
अनि तपाईँको एक्कासी तपाईँको चाहिँ यहाँ छेउमा तपाईँको चाहिँ खोला छेउमा आएर बस्यो, टहरा बस्यो, यो सुकुम्बासीहरूले बस्न दिनु हुँदैन भन्ने जुन तपाईँको चाहिँ एउटा आतङ्क खालको सोचका साथ राज्यको बल मिच्याइ गरेर बन्दुक देखाएर यसरी तपाईँको चाहिँ हटाउनु खेदाउनु भनेको त यो त जङ्गली शैली भएन भने जबरजस्ती हो यो त, जबरजस्ती
हजुर। यो एउटा जबरजस्ती पनि भयो होइन? यो 2 दिनभित्रमा एक दिनभित्र नै खाली गर्नुपर्ने, एकै घन्टाभित्रमा खाली गर्नुपर्छ भन्ने तरिकाको चाहिँ कुरा भएन।
खालि हो कुरा यहाँ हो, कुरा यहाँ हो। त्यसो भएको कारणले देशैभरिको जनतालाई भूमि अधिकार कति दिने, कुन ठाउँमा दिने, राज्यले पहिले व्यवस्थित गरोस्।
हजुर। हो हो
पहिले देशैभरिको जनताहरूको तपाईँको चाहिँ लाल पूर्जा बिन जग्गा जमिन कति कहाँ कहाँ छन्, कहाँ कहाँ दिएको छैनन् यी राज्यले, त्यस सबै तपाईँको अध्ययन अनुसन्धान गरेर सबैको तपाईँको हात हातमा तपाईँको चाहिँ भूमिको ग्यारेन्टी, एउटा तपाईँको चाहिँ बसोबासको ग्यारेन्टी भइसके मात्रै यो चिजको काम गर्नुपर्ने हो यो खालको।
हो
त्यतातिर ध्यान छैन। तपाईँको हिजोको दिनमा राज्यमा चलाउने मान्छेहरूले तपाईँ व्यक्तिहरूले अरबौँ तपाईँ खरबौँ पैसा घोटालो गरेको छ, त्यता ध्यान छैन पिटिक्कै छ त।
तपाईँ एउटा श्रम संस्था पार्टीको केन्द्रीय सदस्य भएको कारणले गर्दा अब अध्यक्षज्यूले पनि भन्नुभएको छ, तपाईँको अध्यक्षज्यूले पनि भन्नुभएको छ, यहाँका सुकुम्बासी भनिएका यहाँका रैथाने मान्छेहरूलाई चाहिँ खसाएर केही दिन अथवा केही वर्ष अघि मात्र आएका व्यक्तिहरूलाई कब्जा गरिसक्यो, नेपाल कब्जा गरिसक्यो, के उनीहरूको वीरता हो यो देश भनेर भनिसक्नु भएको छ।
हो हो, त्यो बाध्य छ।
त्यो भन्नुको कारण के हो सर?
हाम्रो अध्यक्षले त्यसरी भन्नु बाध्य बनायो कि यो राज्यको आतङ्कले होइन। हिजो पनि तपाईँ पुरानो पार्टीले तपाईँको यिनै तपाईँको चाहिँ गरिब जनताप्रति तपाईँको चाहिँ लाल पूर्जा दिन्छु, यहाँको कित्ता काट गरेर दिन्छु भनेर यहीँ बसायो, यहीँ बसाएर भोट कब्जा गर्यो।
हो हो
आज आउनेले पनि तपाईँको यहाँ बस्नु हुँदैन भनेर त्यत्तिकै खेदाउने काम गर्यो फेरि। अनि यो त के हो त भनेदेखि बरु जङ्गली शैली हो नि त यो, आधुनिक जङ्गली शैलीमा पुगेन त।
हो हो
त्यसले गर्दाखेरि यो अत्यन्त निन्दनीय छ के, जति भर्सना गरे पनि अलिकति पुगिँदैन।
हजुर।
त्यसले गर्दाखेरि यो प्रति चाहिँ
भनेपछि यो बालेन सरकारले गरेको यो कदमप्रति तपाईँको खेदजनक छ होइन?
यो कार्यशैलीप्रति खेदजनक गर्छु।
हजुर।
किन गर्छु भनेदेखि यो व्यवस्था असुरक्षित थाहा छ होइन, तर सुरक्षित गर्नका लागि चाहिँ यहाँको सत्य तथ्य जुन पहिचान, बसोबासको पहिचान गराएर जुन उहाँहरूलाई तपाईँको व्यवस्थित गर्ने गरेर एउटा अन्त ठाउँमा भवन बनाइसके मात्रै यो खालको तपाईँको स्थानान्तरण गर्नु पर्थ्यो कि।
हजुर।
एक्कासी राति राति तपाईँको चाहिँ एउटा सुरक्षाकर्मी प्रयोग गरेर जनतालाई आतङ्क यसरी सिर्जना गराउनु भनेको चाहिँ यो तपाईँको राज्य चलाउने शैली ढङ्ग सोच बुद्धि नभएरै हो भन्छु।
मनोहरामा त तपाईँको 2 तले 3 तलेको घर पनि बनाइसकेको अवस्था रहेछ, त्यहाँ त धेरै लगानी पर्यो होला, त्यो पनि भत्काइदियो, मन्दिर चर्चदेखि लिएर गुम्बा समेत भत्काएको अवस्था देखियो।
होइन, त्यो लगानी पऱ्यो, त्यही त लगानी पऱ्यो, त्यो त त्यहाँ बस्ने मान्छेको तपाईँको दोष होइन नि, त्यहाँ पहिले बसाउने मान्छेको दोष हो होइन। पहिले बसाउन दिनु हुँदैन थियो, त्यो बसाउन दियो, त्यसरी भत्कायो।
हजुर। हो।
भत्कायो त्यहाँको तपाईँको चाहिँ अब कति तपाईँ कमाएर बल्ल बल्ल नखाइकन बनाएको टहरा होला, घर होला नि त, त्यसको क्षतिपूर्ति कसले दिने अब? कि त पहिला बसाउन दिएको त्यो त भूमाफियाबाट असुल गरेर दिनु पऱ्यो ती बस्ने तपाईँको चाहिँ आम नागरिकको, होइन भने यो राज्यले तपाईँको चाहिँ क्षतिपूर्ति दिएर चाहिँ उहाँहरूको व्यवस्थापन गर्नु पऱ्यो नि त होइन।
हो। हजुर हजुर।
यो दुइटै कार्यशैली नपुऱ्याउनु भनेको तपाईँको यो राज्य आतङ्कै होइन त, दुइटाकै मनोमानी। योभन्दा पहिलाको सरकार चलाउने पनि मनोमानी ढङ्गबाट गर्यो, अराजक सुरक्षा स्वार्थी हिसाबबाट।
हो हजुर।
अहिलेकोले पनि तपाईँको चाहिँ एउटा मूर्खाई ढङ्गबाट गर्यो नि त। यो दुइटै सरकारको कार्यशैली चाहिँ जनता विरोधी भयो नि त, भएन?
तर पछिल्लो समयमा बालेन सरकारले जुन कदम उठाउनु भएको छ, मनोहरा र थपथलीका सुकुम बस्तीलाई चाहिँ उठाउनका लागि सेना प्रयोग गरेको छ, तर यही नेपालीको भूभाग हो जहाँ चाहिँ तपाईँको कालापानी, लिम्पियाधुरा लगायतका विभिन्न ठाउँमा चाहिँ सुस्तामा चाहिँ छिमेकी देश भारतले बल मिचाइ तरिकाले मिचिरहेको छ, तर त्यो सिमानामा चाहिँ नेपाली सेना छैन होइन, सशस्त्र प्रहरी मात्र छ। त्यो पनि चाहिँ सशस्त्र प्रहरी भन्दा पनि तल्लो लेभलका एउटा प्रहरीले राखेको छ भन्ने कुरा आएको छ। यसलाई कसरी?
भन्ने कुरो होइन, यसो त यो त सत्य घटनै हो त होइन।
हजुर।
अब अहिलेको तपाईँको चाहिँ यो तपाईँको सुकुम्बासीको नाममा यसरी तपाईँको सेना परिचालन गर्नुपर्ने अवस्था होइन कि यो।
हो
सेना कतिखेर अवस्था हुन्छ? जब छिमेकीले देश तपाईँको चाहिँ सिमाना मिच्छ हो, जब देशभित्र जातीय युद्ध धार्मिक युद्ध हुनु खोज्छ त्यतिखेर सेनाको आवश्यक पर्छ के।
हो हो
एउटा तपाईँको चाहिँ चुनाव गराउन, एउटा तपाईँको चाहिँ सुकुम्बासी बस्ती आम नागरिकले हटाउनका लागि सेनाको प्रयोग गर्नु भनेको चाहिँ यो चाहिँ अत्यन्त तपाईँको चाहिँ दुःख लाग्दो कुरा हो।
हो हजुर। हस्, नमस्कार यहाँलाई।
हस्, नमस्कार।